आज हामीले विशेष गरी संसदमा उठेकै विषयमा विभिन्न राउन्डमा छलफल गऱ्यौँ। सम्मान्यज्यूले पनि केही पहलहरू गर्नुभयो। सकारात्मक दिशातर्फै जानका लागि वातावरण बनिराखेको छ। अपोजिसनले पनि केही विषयहरूलाई सहजीकरण गर्ने कुराको उहाँहरूको पनि आफ्नो तहबाट आन्तरिक होमवर्क गर्ने, छलफल गरेर अपोजिसनहरूको साइडमा पनि गर्छु भन्नुभएको छ। त्यस कारणले गर्दा सहमतिमै सरसल्लाहमै आजको बैठकलाई सूचना टाँस गरेर पर्सि 1 बजेलाई भनेका छौँ। मेरो विचारमा पर्सि 1 बजेदेखिको बैठक सहज ढङ्गले अगाडि बढ्नेछ। बजेटमाथिको छलफल लगायत अन्य कार्यसूचीहरूमा बैठक अगाडि बढ्छ भन्ने त्यो विश्वास आजको छलफलबाट लाग्छ र अब उहाँहरूले अन्य कुराहरू अब बिचमा पनि छलफल गर्छु भन्नुभएको छ। त्यसकारण सहज परिस्थितितर्फ अगाडि गइरहेको छ।
तपाईँहरू चाहिँ न्यायिक समिति अथवा छानबिन संसदीय समिति चाहिँ यो भिजिट भिसाको लिएर चाहिँ गठन गर्नै नचाहने, त्यस कारणले चाहिँ अड्किरहेछ, तर त्यसमा अलिकति लचकता भइरहेको अवस्था छ भनेर चाहिँ प्रतिपक्षले भनिरहेछ। तपाईँहरूको अडान चाहिँ यथावतै हो कि अलि लचकता हो?
होइन, यसमा अडान हाम्रो सुरुदेखि पनि केही छैन। विषय उहाँहरूले राख्नुभयो, अब समराइज गर्ने दायित्व जिम्मेदारी पनि करिब करिब उहाँहरूकै छ। किनभने यसमा हामीले संसद अवरोधको यो श्रृङ्खलामा सत्तापक्षका कारणले गर्दा पुगेको होइन। यो उहाँहरू स्वयं पनि प्रतिपक्ष जानकार हुनुहुन्छ। विषय उहाँहरूले उठाउनुभयो, छिटो गर्नुभयो कि अलि हतारो गर्नुभयो कि अलि परिपक्वता पुगेन कि, त्यो समीक्षा उहाँहरूले गर्नुहोस्, यसमा हाम्रो भन्नु केही छैन। अहिले सामान्यतया यहाँले भनिहाल्नुभयो, समितिको प्रसङ्ग ल्याउनु भयो, अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गरिराखेको छ। त्यसको रिपोर्ट त, त्यसको निष्कर्ष, त्यसले को दोषी हो होइन भनेर अभियोजन गर्ने प्रक्रिया, मुद्दा मामिलाको प्रक्रिया कम्तीमा पनि अदालती तहसम्म त त्यो आउनु पर्यो। उसले गरेको छानबिन वा अनुसन्धान वा अध्ययन जबसम्म अदालती प्रक्रियामा मुद्दा मामिलाको तहसम्म भएर जोडिँदैन तबसम्म तदर्थ समिति जस्तो 3-4 महिने, 1 महिने, 2 महिने हामीले बनाउने समितिको त कुनै अर्थ हुँदैन। त्यस कारणले गर्दा ओजनदार संवैधानिक आयोगले गरेको कामलाई असर नपुग्ने गरी नै हामीले सोच्नुपर्छ। किनभने मुख्य कुरा प्रणालीको कुरा हो। हामीले के उठायौँ, मेरो पोजिसन, मैले उठाएको कुरा मेरो फेस सेभिङ भयो भएन भन्ने कुरा गौण कुरा हो। मुख्य कुरा प्रणाली र नजिरहरू कस्तो स्थापित गर्छौँ भन्ने कुरा त फेरि पनि सबैले बुझ्नु पऱ्यो। त्यस कारणले गर्दा अपोजिसनले कुरा उठाइहाल्यो, त्यस कारणले गर्दा उहाँहरूको फेस सेभिङको लागि मात्रै भए पनि यो गरौँ भन्ने कुरा पनि रहेन। यो त प्रणाली र नजिर कस्तो स्थापित गर्ने भन्ने कुरासँग जोडिएको विषय भयो। त्यसले गर्दा यति मात्रै कुरा हो। हामी संवाद गरिरहेका छौँ, छलफल राम्रो भएको छ। उहाँहरूले पनि केही विषयवस्तुहरूमा सहजीकरण गर्ने प्रयत्न आफूभित्र पनि गरिरहनु भएको छ। यसलाई सकारात्मक ढङ्गले लिउँ भन्ने लाग्छ।
अख्तियारको अनुसन्धानपछि चाहिँ संसदीय छानबिन समिति गठन गर्ने तपाईँहरू तयारी
नै मैले भनिनँ, त्यो पाटो त प्रारम्भ भइराखेको चलिराखेको छ नि। त्यसो हुँदाहुँदै अर्को समितिको प्रारूप मोडेल त कस्तो हुन्छ र, कल्पनै गरौँ न त कस्तो हुन्छ र। संविधानले गठन गरेको संवैधानिक आयोगले गरेको अनुसन्धानभन्दा संसदमा प्रतिपक्षी वा सत्तापक्षी ल सौदाबाजी गरेर बनाउने समिति 1 महिने, 2 महिने, 3 महिने त्यसले अध्ययन गर्ने रिपोर्ट के हो भन्दा त्यही अख्तियारलाई जिम्मा लाउने हो। अनि अख्तियारलाई जिम्मा लाउने रिपोर्ट बनाउनका लागि अध्ययन गर्ने भनेर समिति बनाएर मैले जितेँ भनेर भन्नुको के अर्थ हुन्छ र? संवैधानिक आयोगले नै गरिएको अनुसन्धान नै उपयुक्त छ, त्यसलाई विश्वास गरौँ, भरोसा गरौँ। राज्यका अङ्गप्रति हेर्नुहोस्, हामीले अनदेखा नगरौँ, भरोसा विश्वास र मजबुत बनाउने गरी स्वतन्त्र ढङ्गले उसले काम गर्न सक्छ भन्ने कुराको भरोसा जनताका बिचमा स्थापित पनि हामी मार्फत गर्ने हो। त्यो कुरा नै हाम्रो मुख्य कुरा हो, यसमा अरू केही छैन।
यो कुरा तपाईँहरूले प्रतिपक्षलाई बुझाउन नसक्नु भयो कि उहाँले बुझ्न नमान्नु भयो के हो?
नसकेको
होइन, उहाँहरूले हतारोमा विषय उठाएर आइहाल्नुभयो। अब राजसभाले संसद दलको बैठक गरेर निर्णय गर्नुभयो, राजीनामा के के भन्नुभयो। त्यसपछि राजसभाभन्दा ढिलो परिन्छ कि भन्दा माओवादी दलका नेताहरूले पनि हौसिहाल्नुभयो। तर उहाँहरूले बुझ्दै जाँदाखेरि हाम्रा नजिर, हाम्रा प्रणालीहरू, हामीले स्थापित गरेका इन्स्टिट्युसनहरू, यी सबै कुरा त अनदेखा त गर्न मिल्दैन नि। हामी सबै दलहरू सरकारमा त यही अहिलेकै 2.5 वर्षमा पनि सबै सरकारमा रहेरै आयौँ, काम गऱ्यौँ। राजसभा पनि महत्त्वपूर्ण गृह मन्त्रालयको नेतृत्व गऱ्यो, उप प्रधानमन्त्रीको जिम्मेवारीमा रहेर काम गर्यो। माओवादी पटक पटक सरकारको नेतृत्व गर्दै आएको दल हो। त्यस कारण उहाँहरूले यो कुरा अब हिजो बुझ्नु भएन भने अब बिस्तारै बुझ्नुहुन्छ भन्ने लाग्छ। संसद केही समयदेखि, समय लामै भइसक्यो, अवरोधकै अवस्थामा छ। अब अपोजिसनले केही माग मुद्दा राखेर अवरोध गरिरहेको कुरा यहाँहरूले समाचार लेख्ने, वाचन गर्ने काम गर्दै पनि आउनु भएको छ। आजको बैठकमा पनि सामान्यतया विशेष गरी अपोजिसनको तर्फबाट हाउसलाई सहज ढङ्गले अगाडि बढाउने सन्दर्भमा केही संवाद र छलफलको आवश्यकता उहाँहरूले पनि महसुस गर्नुभयो। त्यसका लागि उहाँहरूले पनि केही अपिल गर्नुभयो। त्यसकारण आज हाउसमा जाँदा पनि अगाडि बढ्ने स्थिति नहुने, हिजोको जस्तै परिस्थिति हुने हुँदा त्यसैको निरन्तरता किन गर्ने, आज सूचना टाँस गरेर हाउस बन्द गरौँ, आइतबारदेखिको परिस्थिति सहज हुने वातावरणमा हामी अपोजिसनहरू पनि लाग्छौँ भन्ने कुरा उहाँहरूको तर्फबाट रह्यो। यसको लागि उहाँहरूले छलफलहरू पनि गरिरहनु भएको छ। आज विभिन्न राउन्डमा विशेष गरी सम्माननीय सभामुख महोदयले धेरै पटक यसलाई सहजीकरण गर्नका लागि उहाँको आफ्नै स्वयं अग्रसरतामा पहलकदमीमा धेरै छलफलहरू पनि भयो। सहजीकरणतर्फ सौहार्दपूर्ण ढङ्गबाट हाउस अगाडि बढ्नेतर्फ नै वातावरण उन्मुख भएका कारणले गर्दा आजको बैठकलाई हामीले सूचना टाँस गरेरै पर्सि 1 बजे बस्ने गरी जानका लागि सहमत भएर निस्क्यौँ।
जस्तो कि यो पहिला चाहिँ गृहमन्त्रीको राजीनामा कुरा प्रतिपक्षले उठाइरहेको थिए, अहिले राजीनामाबाट पछि हटेर चाहिँ एउटा समिति गठन गर्ने कुरा थियो।
हजुर,
समिति गठनको कुरा चाहिँ के हो?
अब यो हामीले पछि उहाँहरू हट्नुभयो कि अगाडि बढ्नुभयो भन्ने कुराको हिसाब गरेका छैनौँ। सामान्यतया अब यो विषयमा उहाँहरूले हाउसमा अब राजीनामा समिति लगायत विषय उठाएर आन्दोलन गर्नुभयो, जुन कुरा त्यो स्वाभाविक पनि होइन। त्यो संसदीय एउटा चाहिँ त्यो अभ्यास र कल्चरभित्र राखेर ती मुद्दाहरूलाई हेर्ने हो भने त्यो निष्कर्षमा पुग्नका लागि सहज हुने स्थिति देखिँदैन थियो त्यति बेलै, जति बेला उहाँहरूले उठाउँदै हुनुहुन्थ्यो। त्यसकारण उहाँहरूले अब यसलाई रियलाइज गर्दै हुनुहुन्छ होला भन्ने लाग्छ, महसुस गर्दै हुनुहुन्छ होला भन्ने लाग्छ। हतारोमा हामीले कतिपय कुरा उठायौँ कि भन्ने पनि कुरा होला। तथापि समस्याहरू जे उठान भएका छन् ती समस्याहरूका बारेमा कसरी त्यसलाई समाधान गर्ने, पछि पछि पनि त्यस्ता घटनाहरू भिजिट भिसाका नाममा वा अध्यागमनभित्रका समस्याहरू जुन आज चाहिँ नेपाली जनताहरूले, नागरिकले पनि यात्रुका रूपमा होस् अन्य रूपमा होस् भोगिरहनु परेको छ, त्यो कुरा चाहिँ नदोहोरोस् भन्नेतर्फ सरकारको ध्यानाकर्षण हुने कुरालाई, सरकारको ध्यानाकर्षण गराउने कुरालाई वा त्यसभित्रका समस्याहरूलाई दिगो समाधानका लागि सामूहिक पहलकदमी लिने कुरा चाहिँ फेरि स्वाभाविक छ, त्यो गर्नु पनि पर्छ। विकृतिहरूलाई एक चाहिँ यथास्थितिमा राखेर अगाडि बढ्ने कुराभन्दा त्यसलाई चाहिँ समाधान गर्ने त्यो दिशातर्फ चाहिँ जानुपर्छ। तर यसको लागि चाहिँ आजको आजै जुन विषय अख्तियार दुरुपयोग अनुसन्धानले अनुसन्धान गरिरहेको छ, छानबिन गरिरहेको छ, उसले सम्बन्धित त्यस घटनामा जोडिएका पात्रहरू को हुन् भन्ने पहिचान गरेर त्यसमा चाहिँ टप टु बटम अनुसन्धान र चाहिँ अध्ययन गरेर विशेष अदालतमा मुद्दा दायर नगरुन्जेलसम्म त्यो विषयमा के कस्तो भएको हो भन्ने कुरा हामीले भन्न सक्दैनौँ। त्यस कारणले गर्दा त्यो पाटोको कोर्स समाप्त नहुँदै संसदबाट 2 महिने 3 महिने टाइपको समिति, छानबिन समिति वा यो प्रकारको अध्ययन समिति बनाएर त्यसले कुनै काम दिन सक्दैन। त्यसले यो अध्ययन समिति बनायो भने पनि, छानबिन समिति भन्ने बनायो भने पनि त्यसले अन्ततोगत्वा दिने रिपोर्ट कहाँ हो भन्दा अख्तियार दुरुपयोग अनुसन्धानलाई हो। जबकि त्यही संस्थाले नै यो काम गरिरहेको छ भने यो कुरा सायद माओवादी केन्द्र, राजसभा लगायत राजनीतिक पार्टीहरूले पनि बुझ्नुहुनेछ र आइतबारदेखिको बैठक सहज ढङ्गले अगाडि बढ्नेछ भन्ने आजको छलफल र हाम्रो संवादले त्यसतर्फ सङ्केत गरेको छ।
यो अध्यागमनका कर्मचारी अर्थ गृहका केही कर्मचारी जोडिने एउटा पाटो भयो, तर यो भिजिट भिसामा चाहिँ मानव तस्करै भयो भनेर चाहिँ त्यसको चाहिँ अनुसन्धान अख्तियारले मात्र गर्नु सक्दैन, त्यही भएर पनि अलि छुट्टै न्यायिक समिति चाहिन्छ भनेर प्रतिपक्षले भनेछन्, यसमा के भन्नु?
अब यस्तो छ, हामीले नै बनाएका कानुनी संरचनाहरू, हामीले नै बनाएको संविधान र त्यसले निर्माण गरेका राज्यका यस्ता भ्रष्टाचारजन्य कसुरहरूका बारेमा अध्ययन अनुसन्धान गर्ने महत्त्वपूर्ण शक्तिशाली संरचनाहरूको बारेमा हामी आफैले अविश्वास गर्न थाल्यौँ भने राज्यका समग्र प्रणालीहरू, इन्स्टिट्युसनहरू चाहिँ कमजोर हुँदै जान्छ। त्यसकारण यस प्रकारलाई यस्ता संस्थाहरूलाई हामीले थप स्ट्रेन्थेन गर्नुपर्छ। यसले स्वतन्त्र ढङ्गबाट, भयरहित ढङ्गबाट काम गर्ने सामर्थ्यको विकास गर्ने गरी वातावरण पनि बनाउनुपर्छ र हामी राजनीतिकर्मी, हामी चाहिँ सांसदहरूले नै यसको बारेमा भरोसा चाहिँ छैन भन्ने ढङ्गबाट प्यारलली अरू इन्स्टिट्युसनहरू वा अरू तदर्थ समितिहरू मार्फत हुने छानबिन चाहिँ बलशाली प्रभावकारी हुन्छ भनेर विश्वास गरेर त्यो पथतर्फ लाने हो भने हामीलाई कानुन किन चाहियो त, संविधान किन चाहियो, त्यस बमोजिम बनेका विभिन्न यी अड्डा, अदालत, इन्स्टिट्युसनहरू, संवैधानिक आयोगहरू किन चाहियो भन्ने प्रश्न आउन सक्छ कि सक्दैन भन्दा सक्छ। त्यस कारणले गर्दा संरचनाहरूलाई अझ बलियो बनाऊ, सशक्त बनाऊ, विश्वसनीय बनाऊ, त्यसले प्रभावकारी काम गर्न सक्छ भन्ने त्यो आश्वस्त पार्ने गरी ती निकायहरूबाट पनि काम होस् र हामीले पनि त्यसलाई सहजीकरण हुने गरेको इन्भाइरोमेन्टहरू बनाऊ भन्ने नै लाग्छ। त्यस कारण संस्था, राज्यका संस्थाहरू, प्रणालीहरू, कानुनहरू, संविधानप्रति हामी सबैले भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ र त्यसैलाई बलियो बनाएर मजबुत बनाएर जानुपर्छ भन्ने नै हाम्रो भनाइरहन्छ।
आइतबार संसद चल्ने सम्भावना कति?
सम्भावना मेरो विचारमा आजको जे छलफल छ र छलफल र सौहार्दपूर्ण ढङ्गबाट निकालेको आजको निष्कर्ष के हो भने आइतबार 1 बजेदेखि हाउस अगाडि जाने वातावरण बनाउन हामी पनि उहाँ सहजीकरण गर्छौँ, संवाद गर्छौँ र एउटा निष्कर्ष निकाल्छौँ भन्ने कुरा विशेष गरी अपोजिसनले भन्नुभएको छ। उहाँहरूकै आग्रह बमोजिम नै आज हामीले चाहिँ सूचना टाँस गरेर हाउस बन्द गर्ने कुरामा सहयोग गरेका हौँ। त्यसो हुँदाखेरि त्यो आग्रहका आधारबाट भन्दा आइतबारदेखिको बैठक सहज ढङ्गले अगाडि बढ्छ, अन्यथा यही हिसाबले हरेक दिन आउने सूचना टाँस गरेर फर्किरहने, प्रतिपक्षले बैठक गरौँ भन्दा बैठक हुने, नगरौँ भन्दा नहुने भन्ने कुराको दिनको मात्रै त्यस्तो हिसाबको रिपिटेसन सधैँभरि हुने अवस्था बन्दैन। संसदले गर्नुपर्ने महत्त्वपूर्ण काममा पनि हामी जोडिनुपर्छ। महत्त्वपूर्ण कार्यभारहरू छ, कानुन निर्माणका पारित गर्नुपर्ने कार्यभारहरू पनि छन्, त्यसतर्फ लैजानुपर्छ। बजेट छलफल भएको छैन, त्यसलाई पारित गर्ने दिशातर्फ जानुपर्छ। त्यसकारण अब पनि आगामी दिनहरूमा पनि यस्तै परिस्थितिहरू चाहिँ अब आउने, सूचना टाँस गर्ने, फर्किने अवस्था चाहिँ बन्दैन, हाउस अगाडि बढ्छ।
आइतबार प्रतिपक्षले सहयोग गर्यो भने सत्तापक्ष पेला जाने मुडमा छ।
हामी पेलेर त त्यो पेलेर जाने भन्ने त हामीले हाम्रो डिक्सनरीमै छैन। अहिलेको सरकारको डिक्सनरीमा नभएको शब्द हामी कसरी व्यवहारमा ल्याउँछौँ र हामी संवाद र सहकारीको माध्यमबाट समस्याहरूको निष्कर्षमा पुर्याउँछौँ। र म यति भन्छु, आइतबार 1 बजे स्वाभाविक ढङ्गबाट हाउस अगाडि बढ्छ।